डक्टरहरूको चाहिँ यसो कुरा सुन्दाखेरि चाहिँ हजुरलाई यो हनी त खानै हुन्न रे भन्ने नि मैले हजुरलाई देखिरहेको थिएँ कि एक दुईवटा भिडियो सबैभन्दा खराब हो रे वाइल्ड हनी भन्ने चाहिँ भनेर चाहिँ हजुरलाई एउटा डक्टरले भनेर चाहिँ मैले सुने। के हो त यो सत्यता?
यस्तो छ, को डक्टरले भन्नुभयो त्यो थाहा भएन। अब अहिलेसम्मको त्यो चाहिँ एकदम गलत कुरा हो।
धेरै बिरामी परेर हस्पिटल आउनुभयो अरे उहाँहरू चाहिँ।
मैले तपाईँलाई अघि पनि भने नि, कुन हनी कहाँको हनी खाए त्यसले फरक पार्छ। यो हाम्रो यो पर्टिकुलर यो हनीको सन्दर्भमा हामीले सबै हनीको जिम्मा त लिन सक्दैनौँ नि, हामीले यो हनीको जिम्मा लिने हो। यो हनीको कुरा चाहिँ के हो भने सयौँ वर्षदेखि मैले भने नि, सयौँ वर्ष हामीलाई थाहा पनि छैन कसले, हामीले बुवा बाजेलाई सोध्यौँ भने उहाँहरूलाई पनि थाहा छैन। त्यतिखेरदेखि परम्परागत रूपमै के यो चाहिँ हुँदै आएको छ। जाने चैत वैशाखमा त्यहाँ घारा लिने, राख्ने, अनि त्योपछि हजुरको असोज कार्तिकमा त्यो मह सङ्कलन गर्ने, त्यो ल्याउने गाउँमा, त्यसलाई चाहिँ प्रयोग गर्ने, देवी देवतालाई चढाउने औषधिको रूपमा प्रयोग। बिरामी हुँदाखेरि ल जे बिरामी भए पनि ल एक चम्चा मह खायो भने अधिकांश चिज सन्चो हुन्छ कि हजुरको, होइन? त्यसैले त्यो प्रयोग हुँदै आएको हो।
अहिले भ्रम छरिरहेछन् भनेपछि कतिपयले।
अब यस्तो हुन्छ, मान्छेले भ्रम छर्ने त गर्छन् होइन, यो हनीको बारेमा त होइन नि त त्यो। अब कुनै हनीमा समस्या पनि हुनसक्छ त्यो होइन, यसमा त्यो समस्या छैन, धेरै खाना पनि भयो, केही समस्या भएन होइन।
तर वाइल्ड हनी
हजुरको के हुन्छ भनेपछि कुन हनी भन्ने हुन्छ कि, जस्तै हो मौरीले के खायो, कुन ठाउँको हनी होइन।
मौरीले के खायो होइन,
अब यो चाहिँ हामीले के भन्छौँ भनेपछि 8-9वटा बुट्यान चाहिँ कमसेकम जडीबुटीहरू चाहिँ हामीले बुझेको निर्धारण गरेका छौँ, त्योबाट चाहिँ यो हनी बन्छ भन्ने हाम्रो बुझाइ छ। र यो हनी खाएर अहिलेसम्म कोही बिरामी भएको, कोहीलाई चाहिँ केही समस्या आएको हामीलाई थाहा छैन, जे भएको छ राम्रै भएको छ।
कति जति खान पर्ने छ हजुरलाई चाहिँ?
यस्तो छ, हामीले रेकमेन्ड गर्ने भनेको दिनको एक चम्चा खानुहोस् भन्ने हो।